सरकार परिवर्तन हुँदैछ, सबै डराउने, रवि लामिछानेजी पनि डराउने, प्रचण्डजी पनि डराउने, सबै डराउने। डरै डरको खेलमा के भयो भन्दाखेरि तपाईँको अब एकजना मान्छेले त खम्बाबाट उभिनु पर्यो देश जोगाउन, नागरिक जोगाउन। त्यसले गर्दाखेरि मैले भनेको छु, म केपी ओली होइन, म प्रचण्ड होइन, म शेरबहादुर देउपा होइन, म भागेर जाने होइन। र धेरै कुरा आए यहाँ दुर्गा प्रसाई भाग्छ कि, अब केपी ओली प्रधानमन्त्री हुँदाखेरि दुर्गा प्रसाई फर्स्ट टार्गेट भनेर एमालेका केही भुक्नेहरू छन् यहाँ युट्युबमा भुक्नेहरू भन्दै थिए अरे अस्ति। मेरो घर यहीँ हो, बालकोटदेखि मासतिर छ, बालुवाटारबाट 11-12 किलोमिटर टाढा छ, म यहाँबाट टाढा जान्न। यो कुरा एमाले कम्युनिस्ट भनाउँदाहरूले राम्रोसँगले बुझ्दा हुन्छ, राम्रोसँगले। र दुर्गा प्रसाई प्रतिपक्ष नै भएर उभिन्छ देशका लागि, नागरिकका लागि र देश बेच्ने तस्करहरूका लागि। र म तपाईँहरूलाई जिस कुरामा आज के जान्न चाहन्छु भन्दाखेरि भुटानी शरणार्थीको कुरा, किन यो राज्य व्यवस्था आज परिवर्तन हुनु पर्यो? चलिराखेकै थियो नि राज्य त, यत्तिकै चलिरहेको थियो होइन, युवाहरू विदेश गइरहेको थिए, दोकानहरू बन्द भइरहेको थिए, गरिब र सर्वहारा वर्गका घरहरू लुटिरहेका थिए, हाम्रा चेलीबेटीहरू बेचिरहेका थिए, बेचिरहेका थिएनन्। हामीले पनि विदेशबाट लासहरू ल्याइरहेका थियौँ, हामीले पनि हाम्रो हैसियत अनुसार विदेशबाट उद्धार गरिरहेका थियौँ, चलिरहेको थियो। कोही भोकै सुतिरहेको थियो नेपालमा, कोही नाङ्गै सुतिरहेको थिए, कोही हिलामा गाडिएर बसहरू चिप्लिएर हिँडिरहेको थिए, कोही बस खाडल मुनि गइरहेको थियो, देश चलिरहेको थियो। अब यहाँ उत्पात भयो। के उत्पात भयो भन्दाखेरि तपाईँहरूले बुझ्नुहोला, सत्ता नफेरी नहुने भयो। सत्ता किन फेर्नु पर्यो भनेर भन्दाखेरि आज म एउटा यस्तो प्रमाण दिन्छु तपाईँहरूलाई, जो केपी ओलीले गरेका छ, जो शेरबहादुर देउवाले गरेका छ र पर्सिदेखि प्रधानमन्त्री हुँदैछ र पर्सिदेखि आरजु देउपा परराष्ट्र मन्त्री हुने अरे। कुरा बुझ्नुभयो? 1990मा, 92मा होला, झापामा पहिलोचोटि भुटानीहरू आए, त्यो मलाई थाहा छ राम्ररी। उताबाट मेचीको बगरमा ल्याएर ट्रकका ट्रक भुटानीहरू फ्याँकिसकेपछि हाम्रो मेचीमा हो हल्ला चल्यो, यो भुटानी मान्छे त भुटानबाट ल्याएर फ्याँक्यो भनेर। त्यस पछाडि तपाईँको त्यो बन्द गरौँ है भाइ, बन्द गरौँ न भनेको, भुटानीहरू बन्द गरायो। ए भुटानीहरू ल्याएर मेचीको बगरमा फ्याँक्यो ट्रकका ट्रक नेपालीहरू। फ्याँकिसकेपछि अब लुगा फाटो छैन, खाने छैन, शरणार्थी भनेको त्यतिखेर हामीले हाम्रो आँखाले देखेको, हेर्नुहोस् है। अनि त्यतिखेर मैले BRR 9471 भन्ने मेरो एउटा जिप थियो, विलिस जिप थियो। त्यो जिपमा घुमेर हामीले गाउँमा बसेर पुराना लुगा उठाउने, चामल माग्ने, पैसा माग्ने, त्यसरी गरेर मेचीबाट हामीले ती भुटानी शरणार्थीहरूलाई उद्धार गरेर माई खोलामा ल्यायौँ। माईबाट तपाईँको के भयो भन्दाखेरि त्यो गर्दै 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 माथि खुजनाबारीमा राख्यौँ, तिमाईमा राख्यौँ, त्यस पछाडि गोलधापमा राख्यौँ, त्यस पछाडि दमकको माथि गोलधाप शिविरमा राख्यौँ, बेलडाङ्गी शिविरमा राख्यौँ, त्यस पछाडि पथरीमा। त्यति गरेर राखिसक्दाखेरि अनि त्यहाँबाट UNHCR भन्ने विदेशी दातृ संस्थाहरू आए। बिर्तामोडमा मेरो घरसँगै अहिलेको मेरो BNC teaching hospital भएको ठाउँमै अफिस खुल्यो यतापट्टि। त्यतिखेर मलाई एउटा कुरो याद छ, त्यतिखेर क्यालिफोर्नियाको पल साहेबान भन्ने मान्छे चाहिँ त्यहाँको चिफ भएर आउनुभएको थियो। कुरा बुझ्नुभयो कि? अनि म कहिले कहिले मेरो भैँसीको दुध यो दही लगेर पठाइन्थेँ। अब मलाई इङ्ग्लिस आउँदैन थियो, म के भन्थेँ यो के भनेर बफेलो कर्ड भनेर भन्थेँ, म त्यति भन्थेँ। हेर्नुहोस् है, त्यसरी भुटानीहरूलाई सहयोग गर्दै गर्दै आयो। भुटानीलाई विदेश उता फर्काउने भन्ने कुरा गर्दै गर्दाखेरि भुटानीलाई फर्काउने स्थिति भएन। त्यस पछाडि भुटानीहरूलाई बाहिर लाने सुरु भयो। त्यहाँबाट सुरु भइसकेपछि के भयो भन्दाखेरि मेरो एकजना साथी, मैले अब नाम लिन्न, हिजो जनयुद्ध सँगै लडेको साथी है, तगडा मान्छे है, त्यो मान्छे पनि अमेरिका गएछ, दर्जी थर दमाई थर बनाएर, फलानु दमाई बनाएर धुलाबारीतिरका मान्छे हुन्, गए। के किन गएछ यो मान्छे पनि, कसरी भुटानी भएर गयो भनेर त म भन्दै थिएँ। भरे यहाँ खेलो फड्को धन्दा त अर्कै रहेछ, सबै नेपालीलाई नक्कली भुटानी बनाएर पठाएको रहेछ। हेर्नुहोस् है, सबै कुरा बेचे यिनीहरूले, खोला बेचे, नाला बेचे, पानी बेचे, पैनी बेचे, सिमाना बेचे। बेच्दै बेच्दै नेपाली नागरिकलाई पनि भुटानी बनाएर, नक्कली भुटानी बनाएर बेचे। सुन्नुहोस् है, बेच्ने काम भयो। बेच्ने काम भइसकेपछि यो धेरै हो हल्ला भइसकेपछि यसमा तथ्याङ्कले अहिले के भन्छ भने 3 खर्बभन्दा माथिको खेलो पर्दो नेपालको सबैभन्दा ठुलो भ्रष्टाचारको काण्ड यसमा छ। र यसको सबैभन्दा ठुलो नाइके भनेको बालकोट र बुढा नीलकण्ठ। बालकोट र बुढा नीलकण्ठ है यो, तपाईँहरू बुझ्नुहोला। र पछिल्लो चरण अब यिनीहरू बेचन झा पक्राउ परिसकेपछि आर्जु पनि पक्राउ पर्ने, राजेश बज्राचार्य पनि पक्राउ पर्ने भइसकेपछि यो गिरिबन्धु भनेको ठुलो कुरो होइन। गिरिबन्धु संसदबाट कानुनै फेरेको छ, जम्मै सांसद पक्रिनुपर्छ। पक्रिँदाखेरि कानुनै बनाएको छ गिरिबन्धुको। गिरिबन्धु उनीहरूको बाउको सम्पत्ति हो, जे गरून्। तर यहाँ त नेपालीलाई भुटानी बनाएर अमेरिका पठाएको छ, चाइनिजहरू टिबेटियनहरूलाई भुटानी बनाएर चाइना अमेरिका पठाएको छ, मुसलमानहरूलाई हेर्नुहोस् है, इन्डियन मुसलमानहरूलाई, पाकिस्तानी मुसलमानहरूलाई तपाईँको भुटानी शरणार्थी बनाएर, नेपाली नागरिकता नक्कली नागरिकता बनाएर, नक्कली कार्ड बनाएर तपाईँको अमेरिका पठाएको छ, अस्ट्रेलिया पठाएको छ। यिनीहरूको त खेलो फड्को धन्दा भएछ। त्यसले गर्दाखेरि अब तपाईँहरूलाई म अलिक ब्रिफिङ गरौँला, पहिला त्यो सुरु गरौँ त भाइ। यो भुटानीहरूको कहानी हेर्नुहोस् है तपाईँहरूले, भुटानमा कसरी मान्छे पुगेका थिए र नाइकेहरूको विषयमा म तपाईँलाई भन्छु र तपाईँहरूलाई अर्को कुरो भन्छु। अहिले यहाँ तपाईँहरूले नसोचेको कुरा आउँछ यहाँ अहिले।
मैले पैसा चाहिँ सुरुमा हजुरको चाहिँ केशव दुलाल, सानु भण्डारी, टेकनाथ रिजाल, मैले तिनजनालाई पैसा बुझाएँ। मेरो 3 करोड 40 लाख रुपियाँ गएको छ। आज मेरो घर जग्गा सबै धितो राखेर मैले पैसा दिएको हो। यसमा 1 करोड 34 लाख रुपियाँ सानुलाई ब्याङ्क मार्फत मैले हालेको भौचरै छ। सानु भण्डारी
सानो भण्डारी
1 करोड 50 लाख रुपियाँ प्रतीक मार्फत केशव दुलाललाई
प्रतीक भनेको बादलको छोरा
हजुर हजुर दिएको छ। त्यो चाहिँ निलगिरी रेस्टुरेन्टमा लगेर दिएको।
प्रतीक थापा
हजुर हजुर। त्यसमा प्रेमराज पन्थीले 1 करोड, मेरो 1.5 करोड त्यसमा गएको छ। होइन, त्यो नगदै दिएको, उनीहरूले नगदै ल्याउनु भएर हामी न यस्तो म लगायत मेरा आफन्त भान्जाहरू सहित गरी म सहित 34जना, म सहितको 3 करोड 40 लाख रुपियाँ मैले बुझाएको छु।
एडभान्स बजाएको थियो त।
हजुर हजुर हजुर। मैले अलिअलि जो मेरा भान्जाहरू आफन्तहरू उठाएँ, बाँकी चाहिँ मैले 1 करोड 50 लाख रुपियाँ मेरो घर धितो राखेर निकालेको मैले। मेरो धापासी टोखा नगरपालिकामा लिलाममा प्रक्रियामा गइसकेको छ। तर अहिले मैले चाहिँ के गरेको छु भनेदेखि अब थमौतीमा राखेको छु। अब मेरो यो केस चलेको छ। म हजुरको लगभग लगभग वैशाखको 26 गते मैले जाहेरी दिन जाँदाखेरि म चाहिँ समातिएँ। जाहेरी दिन जाँदाखेरि त्यस
जाहेरी दिन ल तपाईँको कुरा पनि बुझ्छु।
है
बेचनको कुरा चाहिँ
अब
यहाँ छ प्रमाण।
प्रमाण छ, सबै छ। अनि हजुरको अब चाहिँ बेचन झाको सम्बन्धीमा चाहिँ मलाई सानु भण्डारीले 2078 साल मङ्सिरको 8 गते बेलुकी मलाई फोन गर्यो। फोन गरिसकेपछि मैले चेक दिन्न म भनेर मैले भनेँ। मेरो अडियोहरू सबैमा आइसकेको छ होइन। त्यसपछि उसले अब यति दिएन भने काम हुँदैन भनिसकेपछि मेरो त घर जग्गा सबै म रोडमा आइसकेका मान्छेले अब ठिकै छ म ग्यारेन्टीको चेक दिन्छु भनेर मैले त मोबाइलमा पनि रेकर्ड र मैले दिँदाखेरि पनि मैले भिडियो बनाएको छु, सर्ट टाइमको भिडियो छ। त्यो गर्दाखेरि तपाईँको चाहिँ मलाई नम्बर पठाइदियो उसले सानु भण्डारीले। पठाइसकेपछि बेचन झाले मलाई कल गर्यो। कल गरिसकेपछि म 8 बजे राति हजुरको बानेश्वरको त्यो अन्तर्राष्ट्रिय भवनको पानी ट्याङ्की पुगेँ। त्यहाँ पुगिसकेपछि मैले त्यहाँबाट उसलाई फोन गरेँ, त्यहाँ होइन यता व्हाइट हाउस कलेज अगाडि यतानिर आऊ भन्नुभयो। त्यहाँ म पुगेँ। सबै मेरो रेकर्डमा छ ती कुराहरू। अनि छ छ छ छ है। अनि त्यसपछि तपाईँको चाहिँ मैले चाहिँ उसलाई 2 करोडको चेक हिमालयन ब्याङ्कको दिएँ। त्यो ग्यारेन्टीको चेक दिएको सबैले हेर्न सक्नुहुन्छ, त्यस देखाएको छ।
अनि त्यसपछि म हजुरको कामको लागि म फेरि पूर्व गएँ। मेरो काम भनेको रङ लाउने काम हो है, साधारण पेन्टिङ काम गर्ने मान्छे म। त्यसपछि पूर्व गइसकेपछि मैले अनि पूर्वबाट मैले फोन गरेँ बेचन झालाई, अब पैसा त दिएँ, अब काम चाहिँ के हो भन्दाखेरि त्यो पनि अडियोमा आइसकेको छ, तपाईँको काम भइसकेको छ क्याबिनेटबाट मन्त्रीस्तरीय भन्ने कुरा आयो। अनि 2078 मङ्सिर 13 गते जुन पेपर मैले सबै भाइरल उकालोमा हाम्रो चाहिँ उसमा पनि आइसकेको छ, त्यो हेर्नुभयो होला होइन। अनि त्यसपछि हामीले 19 गते काठमाडौँ आइसकेपछि प्रेमराज पन्थीको मोबाइलमा हालिदिएको थियो, त्यो हामीले प्रिन्ट गरेर निकाल्यौँ त्यसको। र मलाई पटक पटक बिचमा हजुरको त्यो चेक दिए बापत अनिल आचार्यले टर्चर पनि दियो, तैँले चेक त दिइस्, तेरो पैसा रहन्छ, त्यो पैसा त्यसले गर्दा तँलाई चाहिँ पक्राउ पुर्जी हुन्छ भनेर मैले ठिक छ, मैले भिडियो नै बनाएको छु, अडियो छ मेरो, मैले त्यो कुरा गरेँ। गरिसकेपछि तपाईँको चाहिँ अब हामीलाई जो वैशाख 26 गते उ गरिसकेपछि समातिसकेपछि म जाहेर दिँदाखेरि समातिसकेपछि हजुरको हाम्रो बयान सुरु भयो पहिला प्रहरीमा टेकु परिसरमा। त्यसपछि हजुरको बयानपछि हाम्रो अदालतमा सुरु भयो। अदालतमा मैले जे छ त्यहाँ जतिजना समात्यो त्यो तिनीहरूले सबैले इन्कारी बयान दिए, तर मैले सत्य बयान दिएँ। म एउटा हो सत्य बयान दिने होइन, मेरो चाहिँ तपाईँको चाहिँ त्यो आदेश हेर्दा पनि थाहा हुन्छ। त्यसपछि तपाईँको चाहिँ जाँदा आउँदाखेरि तपाईँको चाहिँ हरिभक्त महर्जनले मलाई के भनेको थियो भने तपाईँले 2 करोडको चेक दिनुभएको छ, त्यो पैसा त मैले पटक पटक गरी चाहिँ उसलाई बेचन झालाई दिएँ भनेर मलाई त्यहाँ भन्यो। भनिसकेपछि तपाईँको अब कहाँबाट ल्यायो के गर्यो थाहा भएन। पछि जब तपाईँको चाहिँ त्यो हरिभक्त महर्जन र केशव तुलाधरको नाम पनि जोडिएको छ, प्रेमराज पन्थीलाई पनि अब हामीले अकाउन्ट नम्बरै नदिएको मान्छेले प्रेमराज पन्थीलाई पनि पैसा हालिदिएको छ खातामा, अलिअलि मलाई पनि हालिदिएको छ। मलाई हालिसकेपछि मैले जसरी हालिदिएँ मैले त्यसरी नै आफन्तहरूलाई मैले अलिअलि फिर्ता गरेको छु होइन। त्यो सबै चाहिँ तपाईँको चाहिँ हजुरको यो ब्याङ्क स्टेटमेन्टमा मैले निकालेर दिइसकेको छु मेरो त्यसमा चाहिँ। अब प्रेमराज पन्थीले हजुरको जस्तो कि सबैको को को संलग्न छ भन्दाखेरि उहाँले चाहिँ उकालोमा के के दिनुभएको छ भनेदेखि हजुरको केपी शर्मा ओली, इन्द्रजित राई, प्रेम राई, बालकृष्ण खाँड, तोपबहादुर रायमाझी होइन। ऊ पटक पटक उसलाई मिटिङमा लिएर जान्थ्यो, मैले स्कुटरमा मेरो स्कुटरमा ल्याएर मैले छोडिदिन्थेँ र एक दुईवटा उसमा चाहिँ मलाई पनि लान्थ्यो र तर अनुहार देखाउँथ्यो, हामीलाई फर्काइदिन्थ्यो यिनीहरूले, केशव दुलाल र सानु भण्डारीले। यो चाहिँ हजुरको चाहिँ विगतका कुराहरूमा। अहिले आज प्रेमराज पन्थी चाहिँ आफ्नो कार्यव्यवस्थाले आउनु सक्नु भएन पोखराबाट, नत्र भनेदेखि उहाँसँग यो भेटघाट ज्योति मन्त्रालयमा गएर भेटेका कुराहरू सबै उहाँले बोलिसक्नु भएको छ उकालोको उसमा।
सर, तपाईँको बुझाइमा यो नक्कली भुटानी शरणार्थी प्रकरणको नाइके चाहिँ को हो भन्नुहोस्?
नाइके त मलाई सुरुमा हजुरको टेकनाथ रिजालले काम गर्दाखेरि ए अब त के काम गर्छस्, यस्तो काम नगर, तेरो मान्छे लिएर आफन्त लिएर भनिसकेपछि केशव दुलाल र चाहिँ भेषराज लम्साललाई भेटाइदिनु भयो सुरुमा। त्यसपछि सानु भण्डारी जोडियो होइन। त्यसपछि हजुरको एक दिन तपाईँको चाहिँ अब यो लकडाउन भयो, त्यतिखेर लकडाउन भइसकेपछि सन्देश शर्मा चाहिँ तपाईँको चाहिँ उसमा गोकर्णको तल्लो रिसोर्टमा राति बोलाउनु भयो। त्यसमा चाहिँ प्रेमराज पन्थी, म, सागर राई, केशव दुलाल, सन्देश शर्मा रहेछ। सन्देश शर्मा मैले चिनेको थिइनँ, त्यो चाहिँ तपाईँको त्यतिखेर सेतो लुगा बरेको बारेको कपडामा आएको थियो त्यो। अब होला उसको कोही आफन्त बित्या होला भनी मैले सोचेँ, तर बुझ्दै जाँदाखेरि उसले धेरै रूप धारणा गर्ने रहेछ। हाम्रो रामकुमार सरले भनिसक्नुभयो, धेरै रूप धारणा गर्ने रहेछ उसले, कहिले दारी पालेर कहिले के पहेँलो जोइको भेषमा यी कुराहरू पनि निस्के होइन। अब हामीलाई त थाहा नभएको कुरा, उहाँ दाङको मान्छे जोडिएको छ भने त हामीलाई थाहा नै थिएन कि यिनीहरूले अलग अलग। मेरो बायोमेट्रिक चाहिँ हजुरको क्राउन प्लाजा होटल कालीमाटीमा गराउनु भयो 13 जनाको। त्यसपछि हजुरको इन्टरनेसनल क्लब सानेपामा 8 जना गराउनु भयो, बाँकी तपाईँको इटलीको गोकुलम रिसोर्टमा गराउनु भयो। हेर्नुहोस्, त्यो गर्दाखेरि लगभग लगभग 400 जना जति थियो सबैजना, सबै टिम गर्दाखेरि विभिन्न मान्छेको, जस्तो अब पोखराको हजुरको सिद्धार्थजीहरू पनि आउनुभएको थियो क्राउन प्लाजा होटलमा, प्रेमराज पन्थी, भेषराज लम्साल, त्यसमा उनीहरू चाहिँ हजुरको केशव दुलाल, टङ्क गुरुङ, सन्देश शर्मा, सानु भण्डारी चाहिँ पैसा उठाउने र मान्छेको चाहिँ त्यो नेमलिस्ट उ गर्दै उनीहरूले इन्ट्री गर्ने। त्यतिखेर चाहिँ तपाईँको एकजनाले मास्क लगाएर चाहिँ उ गरेको थियो। इक्विपमेन्टहरू चाहिँ तपाईँको चाहिँ फटक फटक ठाउँमा
यसो गरौँ, अब कुरा त बुझियो नि त।
तपाईँले मतलब अन्तिममा सुरुमै त ठगिन्छ भनेर त होइन होला, अन्तिममा ठगिने म यसरी यस्तो गलत ठाउँमा मैले पैसा पठाएको भन्ने चाहिँ कतिखेर लाग्यो?
होइन।
यस्तो भयो। हामीलाई त तपाईँको चाहिँ हामीसँग चाहिँ सानो केशवले जब तपाईँको चाहिँ फोन नउठाउने, म्यासेज पनि नगर्ने, वाट्सएपमा पनि कुरा नगर्ने, सिर्फ सागर राई र प्रेमराज पन्थी सर मात्रै गर्न थाल्यो। अलिअलि हामीले बुझिँदै गएका थियौँ। त्यो हुँदाहुँदै पनि हामीले चाहिँ हजुरको चाहिँ 79 को फागुनको 27 गतेसम्म हामीले पैसा बुझाएको छौँ। हेर्नुहोस्, फागुनको 27 गतेसम्म 35 लाख रुपियाँ ल यति भएपछि यो पैसाले चाहिँ हामीले चाहिँ केशव दुलाल खान भण्डारीले गङ्गालाई दिने भन्नुभयो। गङ्गा भने हामीले चाहिँ को भनेर बुझ्दै जाँदाखेरि अब स्वकीय सचिव रहन्छ उहाँको प्रचण्डजीको, होइन, त्यो कुरा गर्यो हामीलाई चाहिँ। त्यो गरेपछि पूर्णबहादुर पुन र मैले स्वयं 35 लाख रुपियाँ लगेर हामीले चाहिँ सार्कबटको सेलिब्रेटी उसको बाहिर हामीले सेल्सबेरीमा चाहिँ लगेर हामीले बुझायौँ सानो भण्डारीलाई।
सेल्सबेरी कसलाई बुझाएको पैसा?
त्यो अझ हिसाबै गरेको छैन हामीले। अगाडिको जुन 3 करोड 40 लाखकै मैले अहिले जुन अख्तियारमा पनि मैले हालेको छु, मङ्सिर 78 मङ्सिर 3 गते, त्यसको पनि मैले सबै बयानमा दिएको छु।
हजुर, हिरासत कति समय बस्नुभयो, जेल कति समय बस्नुभयो, कुन शर्तमा छुट्नुभयो त्यो भनिदिनुहोस् न।
उठेर
होइन, म हटिरहेको भएर
ए
म हजुरको वैशाख 26 गते मैले 79 वैशाख 26 गते म जाहेर दिन जाँदाखेरि समातियो। समातिसकेपछि तपाईँको असारको 1 गते हामीलाई चाहिँ तपाईँको कारागार चलान गर्यो 16जनालाई। 16जनालाई कारागार चलान गरेपछि म हजुरको साउनको 1 गते म तपाईँको हार्ट एट्याक भएर म गङ्गालाल हस्पिटलमा पुगेँ। गङ्गालाल हस्पिटलमा गएपछि मेरो चाहिँ भोलिपल्ट एन्जियोग्राफ हो। एन्जियोग्राफ भएपछि मेरो 3टा नसा ब्लक भएछ। 3टा नसा ब्लक भएपछि तपाईँको मलाई औषधि दिएर चाहिँ तपाईँको 1-1.5 महिनामा चाहिँ तपाईँको अपरेसन गर्नैपर्छ भन्ने जानकारी भएपछि म अपरेसनको लागि फेरि गएँ, कारागार आएँ। जाँदाखेरि मलाई डेङ्गु लाग्यो। फेरि डेङ्गु लागेपछि फेरि हजुरको 1 महिना फेरि म रेस्टमा बस्नु पऱ्यो। त्यसपछि फेरि 1 महिनापछि म फेरि हजुरको चाहिँ हस्पिटल गएँ। हस्पिटल फेरि मलाई सुगर 500 भन्दा बढी ओभर आयो। टोटल हजुरको मैले असारको 1 गतेदेखि मङ्सिरको 19 गते म ढलुटीमा छुटेको।
देशमा पक्ष र प्रतिपक्ष हुनुपर्थ्यो, पक्ष र प्रतिपक्ष नै छैन। र देशमा आज सिङ्गो प्रतिपक्षको रूप लिएर यो महाअभियान राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक जोगाउ महाअभियान म आफूले सुरु गरेको अभियान र म र हाम्रो सिङ्गो अभियान आज देशको प्रतिपक्ष भएर उभिनु परेको छ। यो कुरा तपाईहरुले राम्रोसँगले बुझिदिनु होला। र विगतमा 2046 सालदेखि यता हामीले धेरै उतार चढाव देख्यौँ। मैले पटक पटक भन्दै आएको थिएँ, 2046 सालमा मरिचमान सिंहको प्रजातन्त्र खोज्ने हुँदाखेरि बहुदलीय प्रजा व्यवस्था ल्याउँ भनेर लाग्दाखेरि मरिचमान सिंहको गाडीमा पहिलोचोटि ढुङ्गा हान्ने मान्छे मै हुँ, दुर्गा प्रसाई, म यहीँ छु। र त्यस पछाडि गणतन्त्रको त्यो प्रजातन्त्रले पनि पुगेन, बहुदलले पनि पुगेन भनेर 2052 सालदेखि जनयुद्ध सुरु गरियो गणतन्त्र ल्याउँ भनेर। र 6 महिना सैनिक हिरासत 60 साल माघ 10 गतेदेखि पक्राउ परेर 60 साल असारमा छुट्ने, 61 साल असारमा छुट्ने मान्छे पनि मै हो। कुरा बुझ्नुभयो कि माघमा परेको 61 साल असारमा छुट्ने मान्छे पनि मै हो सैनिक हिरासतबाट। त्यति गरेर गणतन्त्र ल्याइयो। गणतन्त्रले हामीलाई के दियो भन्दाखेरि आज तपाईहरुलाई भन्नुपर्दाखेरि गणतन्त्रले हामीलाई दिएको फल 34 वर्षसम्म हामीले व्यापार गर्यौँ भन्थ्यौँ हामी नेपालीहरूले, मध्यम वर्गका व्यवसायी नेपालीहरूले। आज हामीमाथि नेताहरू र केही मारवाडीहरू मिलेर व्यापार गरेछन्। आज हाम्रो श्री सम्पत्ति सबै मारवाडीको कब्जामा जाँदैछ, नेताहरूको कब्जामा जाँदैछ। कम्युनिस्ट व्यवस्था भनेर हामीले चाहिँ जुन विश्वास गर्यौँ, सबैभन्दा ठुलो कुरो कम्युनिस्ट भनेर हामीले केपी ओलीलाई विश्वास गर्यौँ, कम्युनिस्ट भनेर हामीले प्रचण्डलाई विश्वास गर्यौँ र कम्युनिस्ट पार्टी भनेर हामीले एमालेलाई जो विश्वास गर्यौँ, माओवादीलाई विश्वास गर्यौँ, यो नै ठुलो हाम्रो भुल भएछ। यो कुरा तपाईँहरूले बुझ्नुहोला। र अर्को कुरो के भयो भन्दाखेरि तपाईँले यो परिस्थितिमा हेर्दै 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 लाँदाखेरि यही घर हो, दुईटा कम्युनिस्ट पार्टी एक भयो भनेदेखि नागरिकले सुख पाउँछन्, अमन पाउँछन्, चैन पाउँछन् भनेर मिलाउने मान्छे मै हुँ। यही घर हो केपी ओली र प्रचण्डज्यूलाई। तर त्यो मार्सी चामलको यति भाइरल भयो, मार्सीको कुरा तपाईँहरूलाई थाहा छ, त्यति गरेर पनि यो देशले निकास पाउँछ भनेदेखि मैले खपेँ।
तर भएन र मैले दुईजनालाई नै छोडेर अन्तिममा तपाईँको आफै प्रतिपक्षी भएर उभिनु पर्यो।